This is my green house. Finally, at least यतिको भयो भने सेटिस्फ्याक्सन त हुन्छ। मैले भए यतिको त बनाएछु मैले भन्ने हुन्छ नि त हो नि त आफूलाई, होइन?
राम्रो भयो।
Hello friends, good morning, welcome back to channel. आज पनि गुड मर्निङ मैले नै भनेर स्टार्ट गर्दैछु भ्लग, किन भन्दा नारोङ चाहिँ अझै पनि सन्चो भएको छ जस्तो लागेको छैन। It's a beautiful day. ए भाइ त यहाँनिर साइकल घरभित्रै खेल्दो रहेछ नि त। खै गुड मर्निङ भन्दा नि यहाँनिर सबैलाई।
Good morning, friends.
Welcome to our vlog भन्नु।
Welcome to our vlog.
अनि हिजो चाहिँ अब त्यो पोली हाउस कम्प्लिट भएको छैन, रातिसम्म काम गर्दा पनि अब चाहिँ चिया सिया खाएर चाहिँ फेरि त्यसकै काम गर्नु स्टार्ट।
यहाँ चाहिँ उसले बिहान
अब हिजो इन्कम्प्लिट भएको कम्प्लिट गर्नु पऱ्यो नि त।
उठेर यत्तिको गरेछ काम। अब चाहिँ फ्रेम
हिजो इन्कम्प्लिट थियो कि यो सिधा भयो, हेर त यताबाट बराबर छ
कता
यो लाइन।
अलिकति लामो निस्क्यो, लामो निस्क्यो
भयो
अलिकति बाहिर भित्र।
ओके। उही परकोदेखि बराबर हुनु पऱ्यो सिधा।
लामो छ त अन्त परकोदेखि त सेकेन्डको पनि लामो छ।
कुन चाहिँ अन्त लामो चाहिँ यसरी बनाउनु पऱ्यो नि त। अहिले लास्टमा काटौँ न, टक्कै मिल्यो भने त सजिलो हुन्छ नि खस्छ कि। यो बाँध्नु फेरि कति साह्रो पर्दैन रहेछ,
बाँध्ने काम हो अब चाहिँ।
बाँधेर यसको माथि अन्त फेरि प्लास्टिक ओढाउनु पऱ्यो। सघाउने मान्छे नभएर एक्लै हुँदा त
लु साथी हो, उसले चाहिँ अब यसरी काम गरिरहेछ। हिजो बेलुकासम्म गरेको 6:30 7 बज्नु आधासम्म गरेको हिजो बेलुका पनि रातै परिसकेको थियो। आज बिहान उठेर चिया मात्रै खाएर चाहिँ यहाँ काम गर्नु लागिरहेछ। आजको वेदर चाहिँ यस्तो छ, त्यस्तो घाम पनि लागेको छैन, पानी पनि परेको छैन, हल्का घाम लागेको जस्तो भइरहेको छ।
काम गर्नु चाहिँ तर मजा आउने दिन हो।
वेदर चाहिँ यस्तो छ हाम्रो जग्गामा चाहिँ आज यस्तो वेदर भइरहेको छ।
यस्तो दिनमा चाहिँ काम गर्नु मजा आउँछ। यस्तो दिन हुन्छ नि, यस्तो दिनमा चाहिँ नि काम गर्नु मजा आउँछ नि त।
तर घाम लाग्छ होला दिउँसो जस्तो छ हो। फेरि स्कुल गएको छ।
Daily routine start.
आज मन्डे चाहिँ छुट्टी छ, अस्ति स्याटरडे पनि छुट्टी नै थियो उनीहरूको, त्यही ट्रेनिङले गर्दा आज मन्डे पनि छुट्टी हो, त्यही भएर चाहिँ घरमै छ। त्यही भएर घरमा काम गरेको उसले चाहिँ। ए यहाँ अर्को बदमास।
A don't bring that.
अब उनीहरूलाई आज नुहाइधुवाइ पनि गरिदिनु पर्ने, भ्याउँछ तिमीले नुहाउनु नानीहरूलाई आज?
Let's see, let's see.
हँ, नुहाउनु पऱ्यो नि, नुहाइदिनु पऱ्यो नि। लाइट थिएन भर्खर लाइट पनि आएको छ, अब पानीहरू तताइदिइराख्छु म। ल त्यसो भने गर्दै गर ल, गर्दै गर्नुहोस् ल हजुर।
ले
हजुरहरूलाई पनि कस्तो लाग्दैछ,
सपोर्ट मान्छे भएन भने त्यस्तो हुन्छ हो।
हजुरहरूलाई पनि कस्तो लाग्दैछ ग्रिन हाउस बनेको, उसले काम गरेको, प्लिज कमेन्ट गरिदिनुहोस् होला है। कस्तो बनिने रहेछ है। फर्स्ट अब फाउन्डेसनदेखि देखाएको थियो, लास्ट बनाइसकेर कम्प्लिट भएर पनि देखाउँछु तपाईँहरूलाई के कस्तो लाग्छ है। हाम्रो भिडियो हेरेर तपाईँहरूलाई राम्रो लागेको छ राम्रो लागेको छैन
त्यही त, फिडब्याक दिनुभयो भने है हामीलाई पनि याद हुन्छ नि त, कुन चाहिँ कुरा मन पर्दो रहेछ, हामीले के राम्रो गर्दैछ, के गरेको छैन।
प्लिज कमेन्ट गरिदिनुहोस्,
अब हामीले त त्यही त
भनिदिनुहोस् होइन। अब नयाँ नयाँ भ्लग बनाउँदैछ, नयाँ नयाँ भ्लग बनाउनु स्टार्ट गरेको।
ब्लग भन्दा पनि इम्पोर्टेन्ट अब यसो गाइडेन्स पनि हुन्छ नि त होइन।
डेली लाइफ अब के कस्तो हुन्छ होइन।
यसलाई यसरी होइन यसरी गर्नुहोस्।
अब हुन त अहिले त भ्लग बनाउनु त कति छ कति छ कि, अब तर पनि किन होइन, अब सबैजना छ भन्ने बित्तिकै आफूले गर्दिनँ भन्ने त होइन नि त, आफ्नो आफ्नो इच्छा हो है।
ऊ झन्डै खुट्टा चेप्टायो हो
यो एउटा यस्तो गरिरहेको छ भने मेमोरिज पनि त हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब यस्तो गर्दैछ। तपाईँहरूलाई के कस्तो लाग्दैछ है हेरिदिनुहोस् होला हाम्रो भ्लग,
बाबा।
लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला हाम्रो च्यानललाई।
तपाईँ खाली चाहिँ एकछिन अलिक होइन, उयो खदा कुदिदिनु न, यसो दोरी च्यातिराख्नु नि। कता होला यो त पुग्दैन।
हिजोको सबै सक्यो, डल्लै सकेको?
ऊ त्यति मात्रै हो। बाँध्नु निकै लाग्छ नि।
ल त्यसो भने अब त्यो खदा हेर्नु पर्यो।
त्यस्तो कहाँ हुन्छ?
यतिको भइसकेछ। अब चाहिँ अब के गर्ने हो? अब के गर्ने हो?
अब माथिबाट प्लास्टिक ओढाउनु पर्यो, बारबेर गर्नु पर्यो। काम त अझै निकै छ नि, भित्र बेड बनाउनु पर्यो, त्यो पनि भएको छैन।
अब प्लास्टिक, अब चाहिँ
यता ठिकैको भयो हेर्नु त, उँधो यसो गर्दा बुझिहाल्छ त त्यो।
प्लास्टिक ओढाउने टाइम आयो। अब चाहिँ अब प्लास्टिक ओढाउने हो। ल ओढाउँदै गर ल,
ल
प्लास्टिक ओढाउ। यतिको बनाएछ उसले चाहिँ।
भित्र हाल्नुको लागि
अब प्लास्टिक ओढाउने अरे। सेप त सबै आइसकेछ।
एकछिन अब
प्लास्टिक ओढाउने प्रोसेसमा
यो खान्छ
अप्ठ्यारो हुँदैछ नि प्लास्टिक ओढाउनु त।
फाइनली यतिको चाहिँ भयो ग्रिन हाउस। तर अब अझै बार्नु पर्ने छ, बाँस पुगेन, फेरि बाँस ल्याउनु जाने। दिन त राम्रो भयो तर आज यतिको चाहिँ गरिसकेँ, चिया माथि छानामा हालेँ। अब फेरि बार्नुको लागि बाँस लगाएर त्यहाँदेखि चाहिँ बारिन्छ। यतिको चाहिँ भयो है। काठ त अब बाँस ल्यायो हो, देखाइदेऊ न बाँस पनि, फेरि एक ट्रिप बाँस लिकन आएको नपुगेर। अनि अब बाँस ल्याइसकेपछि चाहिँ अब चाहिँ यसको बार्ने, यहाँदेखि उता चाहिँ बारेर यसको माथि चाहिँ खुल्लै छोड्दा पनि हुन्छ ल। ल मम्मी यहाँ पक्रिनु,
काम चाहिँ गर्छ कि, तर एसिस्टेन्ट चाहिँ यस्तो बेसी चाहिन्छ। मान्छे त जो देख्यो उसलाई नै काम गराइदिइहाल्छ नि। अहिले मम्मीलाई यहाँ एसिस्टेन्ट गराइरहेको छ,
बानी लागेछ हौ काम अराउने क्या।
मम्मीलाई पनि एसिस्टेन्ट गराइरहेको छ अहिले हो।
अफिसमा पहिला ड्युटी गर्दाखेरि चाहिँ नि
एसिस्टेन्ट चाहिन्थ्यो पुरा।
एसिस्टेन्ट भन्दा पनि काम अराउँदै बस्ने बानी भयो कि, आफूले हातले गर्नु त मन पर्थ्यो त्यति बेला पनि, तर अब अलिक भए पनि फेरि साह्रै हुन्छ भनेर गर्थेन नि त, त्यो काट्छु नि मैले।
अन्त
अन्त आजकल चाहिँ त्यही बानीले होला नि, देख्यो भने काम अराउनु परिहाल्छ। यसो बाँधिदियो भने चाहिँ डबल प्रोटेक्सन भइहाल्छ।
मम्मीलाई एसिस्टेन्ट गराइरहेको छ।
त्यो हुकवाला होइन हौ,
अन्त अर्को त मलाई थाहा छैन।
सेतो सेतो सानो सानो थियो नि त्यो, छैन?
छैन।
त्यसले हुन्छ होला, त्यसमा पनि काटेको छ के, त्यसो बेसी काटेको जस्तो लाग्यो।
छ एक दुईवटा त।
हेरौँ भएन भने बेन्डिङ गरिहाल्छ। आज किन पानी परेन भने याद छ? उयो हेर्नु
को अम्बो को रहेछ आज त हेल्प गर्ने?
नाङ्चाल हेर नि त्यहाँ
खोइ हेरौँ।
पानी किन परेन भनेर अघिदेखि सोचेको त।
हिरो हो नि त म।
हिजो चाहिँ कहाँ गएको थियो नि त
फुटबल खेल्नु
है? हिजो त थिएन त हेल्प गर्ने बेलामा।
गएको थिएँ त फुटबल।
आज कहाँबाट झुल्क्यो?
आज गइनँ नि त फुटबल खेल्नु।
त्यही त, आज पानी परेन, म अघिदेखि सोच्दैछु नि किन चाहिँ
खोइ त हेरिदेऊ त, के गरेको गर्नु चाहिँ तिमीले?
बेल्चा हानेको,
पानी नपरेको।
हँ, बेल्चा हानेर चाहिँ के गरेको?
बेल्चा हानेको। खोपिल्टा
लेभल मिलाएको अरे हौ खोपेल्टाहरू
जान्दैछ बेल्चा हान्नु? खोइ देखाउँछ।
आउँछ लस।
थाक्यो भनेको कि, थाक्नु त थाकेन, कम्मर मात्रै दुख्यो अरे। खै ए
काम गर्नु त सक्दो रहेछ त अन्त।
सक्छ नि,
अन्त अरू बेला चाहिँ किन नगरेको?
अल्छी
फुर्सद चाहिँ पाउँदैन नि त।
किन फुर्सद पाउँदैन?
पुरै बिजी छ नि त उता।
म बिजी हो नि त, म हिरो हो नि त हौ।
आमामा
खोइ हेरौँ हिरोको अनुहार, यहाँ देखाइदेऊ न हिरोको अनुहार।
जतिको बिजी कहाँ को छ यो दुनियाँमा।
त्यही त।
यसलाई त भेट्नु पनि अपोइन्टमेन्ट लिनुपर्छ नि त।
अन्त
हुन्छ त्यस्तो कुरा।
के भन्नु छ तिमीलाई अन्त लु आज?
मलाई
यो
maybe someone don't like me because I'm too good.
बनेर के भन्नु छ अब?
यहाँ उसको घर बनाइदिनु अरे।
यतै सुत्छ,
यहाँ सब्जी नरोप्नु अरे त अन्त।
सुतोस् न अन्त, यतै छुट्याइदिनुपर्छ अहिले नै।
निकै गरम पो हुँदो रहेछ हौ यहाँभित्र त, प्लास्टिक तातेर है। ग्रिन हाउस भनेको त त्यही कारण ग्रिन हाउसै हो नि त। हुन्छ अब।
के रोप्ने अरे? यता हेरेर भनिदेऊ न, साथीहरूलाई भनिदेऊ।
जग्गा चिसो छ, जग्गा चिसो छ नि त होइन। अब यो बनाएपछि के हुन्छ भने गरममा पाउने सब्जीहरू जस्तै खोर्सानी, टमाटर होइन, ब्रिन्जल, भिन्डी हो यस्तोहरू यहाँभित्र हुन्छ। अब
आम्मामामा, अब त हाम्रोमा त के के किन्नु आउने हो? अस्ति नाकीमा के अरे रोपेको छ, त्यो पनि बेच्नु छ,
यहाँ फलेको त आफूले खाँदा ठिकै होला, कहाँ बेच्नु पुग्छ त।
भयो पापा
बेच्नु पऱ्यो नि।
एटलिस्ट कहाँ त्यो
भोलि खाना ओह्रासम्म
यता सामान।
डल्लै सबै त्यो यो डल्लै चिल्लो पार्नुपर्छ पि।
ऊ हेर न, ऊ अल्छी अल्छी लागिहाल्यो होला ऊ।
यहाँ बाँसको फेदसम्म गर्नु।
अघि त पुरै म डल्लै सक्छु भन्दै थिएँ। ओ यो थाक मैले थुपारेर डल्लै ल्याउनु। साह्रो चाम्रो भयो भने यता यता पहिला कोदालोले उकाल्दै बिस्तारै
ऊ माटो त सबै बाहिर गयो, के फाइदा भयो?
बिस्तारै हाल बिस्तारै।
पहिला कोदालले सोरेर ढुसी बनाऊ त।
अह फर्स्ट ढुङ्गा हाल्नुपर्छ। मलाई सिकाउनुहुन्छ, म खतरा हो, सिकाउनु पर्दैन।
होइन पहिला यो माटो पनि अन्त अलिक कोदालोले उचालेर चाहिँ उयो गर्यो न।
फर्स्टमा म ढुङ्गा हाल्छु, त्यहाँदेखि मात्रै कोदालोले उगार्छु।
यहाँको त फेदपामा यसलाई पनि माटोले मिलाइदियो है ढुङ्गा हालेर। डाँडोले मेरो हाम्रो ग्रिन हाउस त फेरि व्हाइट कलरको भएछ त भन्ला नि। हिजो त आफूले ग्रिन भन्नुहुँदै थियो त भन्नु।
के गर्नु आएको बोजू यस्तो?
त्यहाँ टालेको पर्ख।
अब फर्किनु पऱ्यो पर्ने हौ, फर्किनु पनि पर्ने काम त सक्दैन त।
त्यही त, अब
अझै म त आज त यो पुरा बेडहरू बनाइसक्छ भनेको त म
कहाँ सक्छ, सक्दैन। अब अर्को
Bed?
पुरा
हप्ता तिमी सुत्ने, अब अर्को हप्ता।
Yes sir.
आज छ्याउ नगर, मलाई
पुरा
Sorry, हम इधर पे
लाग्यो।
काम। तर यो चाहिँ उयो हो नि त, फेरि के भन त, उयो काम हो नि त, बाङबुङ गर्ने काम होइन नि त। हो एउटा भाटा तास्नु पऱ्यो, खुर्किनु पऱ्यो होइन।
पेशेंस चाहिए इसके लिए, जो कि आपके पास नहीं है।
अब ल्याएर ड्याम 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 ठोक्ने भए त एकैछिन हुन्थ्यो हो।
त्यही त बुझ्नुभयो कि मम्मा?
अब आज यति नै गरिदेऊ, उनीहरूसँग बार्ने मात्रै।
एकछिन यहाँ ल्याउ त कोदालो भाइ, यो ढुङ्गा निकाल्नु म।
म आफै निकाल्छु।
हो,
ओ
हो यस्तो ढुङ्गाहरू चाहिँ निकाल्नु त, यतातिर पनि छ नि ढुङ्गा,
यो त हातले निकालिदिन्छु म।
यहाँ ल्याउनु, यहाँ टाल्नु भनेर हौ।
यताको पनि निकाल भाइ, उहाँको पनि उयो निकाल्दै बोजूलाई देऊ न।
खै कहाँको निकाल्नु?
ए लुगा चाहिँ माटो लगाएर चाहिँ त्यसरी लुगामा दल्यो भने अहिले भर्खर लगाएको लुगा त के हो त्यस्तो?
तिम्रो खुट्टामा दुइटा
हिरोहरूले गर्छ यस्तो चाहिँ, बुझ्नुभयो?
अहिले हिरो निकालिदिन्छु म, हिरोलाई जिरो पारिदिनु जानेछु नि मैले फेरि।
यहाँ ल्याउ त।
त्यसरी हातमा माटो लाग्यो भने चाहिँ लुगामा नदल न अन्त, के फाइदा भयो त्यो माटै माटो भयो।
लु कोदालोले सोर्दै त्यहाँबाट ठोक। मैले पैँची कहाँ हालेँ
त्यो अब थाक बनाऊ, अन्त बेलुका उयो गर्नु सजिलो हुन्छ।
चारवटा बनाएर
खै?
एडविनको ग्रिन हाउस चाहिँ कुछ यस्तो देख्दैछ अहिले चाहिँ,
त्यहाँ अलिकति पहिला यो कुनामा ल्याउनु, कुनामा त्यो अलिक नपुग्यो जाललाई,
यतिको बनायो हिजो 2 बजीदेखि
त्यो भित्ताको निकाल्नु सुन।
बिहान, आज बिहानदेखि अहिलेसम्म
सानो टुक्रा पुगेन त के गर्नु,
यतिको देख्ने बनायो केटाले।
ये देखो, इधर पे यत्रो सानो टुक्रा।
पानी पर्नु आँट्यो आज पनि, कालो बादल कालो बादल।
आधा नै टुक्रो हुँदैछ नि।
खालि मलाई चाहिँ यस्तो देखाउनु मनपर्छ हौ।
तर होइन त्यो टुक्रो हालेर
वा क्लाउड्स हेर्नुहोस् न के दामी देखेको,
भित्तापट्टि त, तर माथिदेखि ड्याम्मै एग्रोनेट हाल्यो है।
कस्तो दामी देखिरहेको छ क्लाउड्स। चराहरू पनि उड्दैछ, पानी पर्ने रहेछ, कालै भयो। गएको अब सकेको तिम्रो काम? के गर्नु गएको? माटै माटोसँग नजाऊ है।
यो उयो डल्लो दिउ न भाइ मलाई दिइरह।
हो, त्यसरी सबै त्यसरी फ्याँक्छ।
कहाँ माथि प्लास्टिकमा हाल्यो भाइ, फाट्छ।
त्यही त।
ए म चाहिँ मोरी मोरी लाउनु, उसले चाहिँ भत्काउने।
हिरो
त्यो त्यता
यता चाहिँ के गर्दैछ?
हुन्छ हौ।
होइन भाइ, यता हाल नि, तिम्रो खुट्टा भएको उयो अगाडितिर भुइँमा बिचमै।
उयो हेर न, एग्रोनेट बाँड्दै रहेछ, तर एग्रोनेट चाहिँ दुलै दुलो परेको रहेछ।
मुत मुत पनि बनाउँछ।
पुरानो एग्रोनेटलाई काममा लगाएको नि त हो,
खोइ कहाँ छ एडविन? कहाँ छ एडविन? अरे
ए
पुरानो एग्रोनेटहरूलाई काममा लगाएको।
नाङ्साल जानी जानी मेरो खुट्टामा किन माटो हालिदिँदैछ?
जाने जाने होइन, मैले उ गरेको थिएँ, हटिन अब, हटिन है,
पुरानो सामान तिमीहरूलाई युटिलाइज गरेको
लागोस् त मलाई अलिकति माटोले, तिम्रो फेरि म
not my fault.
होइन।
ब्याड लक हुन्छ नि केटा, के लक हुन्छ अरे?
हो नि।
ल
यत्तिको भयो, अब चाहिँ बनिसक्यो अलमोस्ट है।
अब चाहिँ बेड बनाउनु पनि छ नि त।
अब भित्रको काम मात्रै गर्नु छ, यो त अब आज भ्याउँदैन,
बेड चाहिँ किन आपा?
आज त रम्फू जान्छ उनीहरू, भोलिदेखि त नानीहरूको स्कुल छ। अब नेक्स्ट विक आउँदाखेरि चाहिँ भित्र कम्प्लिट हुन्छ, त्यहाँदेखि चाहिँ सब्जी रोप्छ हामी है। के रोप्छ नाङ्साल?
सब्जी
के के रोप्नु? के के रोप्नु भनिदेऊ त, यहाँ भनिदेऊ न साथीहरूलाई यता हेरेर।
भिन्डी, भिन्डी सिबी नरोप्नु, बैगन पनि नरोप्नु, बैगन नरोप्नु, त्यहाँदेखि खोर्सानी रोप्नु
त्यो मिठो हुन्छ त। के हो? भेन्डी रोप्नु, अरू?
ए अँ, उसलाई मन नपर्ने मात्रै
हो, खोर्सानी रोप्नु, त्यहाँदेखि त्यो न्युटेला,
न्युट्रेला रोप, न्युट्रेला रोप्नु, अरू?
न्युट्रल सोयाबिन रोप्नुपर्छ, न्युट्रल होइन।
सोयाबिन, त्यही न्युटेला पनि भन्छ त्यसलाई। त्यहाँदेखि मुस्लेरी, मुस्लेरी, त्यहाँदेखि टमाटर, त्यहाँदेखि प्याज, गाजर हो, मुला, ए होइन मुला होइन, नारुङ,
सोयाबिनबाट त बनिन्छ त न्युट्रेला अन्त। भेजिटेबल्स भन्दैछु हौ। अहिले
अन्त के भन्छ त,
छिटो भन के रोप्नु?
मुला, त्यहाँदेखि बिटरुटलाई के भन्छ, बिटरुट, त्यहाँदेखि त्यो रोप्नु, के भन्छ त्यो अदुवा हो, लसुन, त्यहाँदेखि नरोप्नु अरू त
बिटरुटै भन्छ नि अन्त। यतिमा सबै अट्छ अन्त, यत्रो लिस्ट त सानो सानो त, जग्गा त सानो भयो त,
अट्छ
यत्रो त अट्दैन त। के भयो उपरको बाँस त बाङ्गो भइरहेछ त।
खै, त्यो बाङ्गै हो, स्टाइल हो।
हो यो बिचको।
त्यो बाँसै बाङ्गै थियो कि त्यतिकै हालिदिएको।
अब लेबल गर्नुपर्छ
नाङ्सालले हेल्पर गरेर तिमीलाई कतिको अलिक सुविधा भयो
नाङ्सरले के गरेर,
एसिस्टेन्ट गरेर?
नाङ्सरले एसिस्टेन्टको सुबिस्ता नि काम बढाएर मलाई छैन
अझै जानु त्यसो भने गर्दिनँ म काम।
गर गर, सुविस्ता भइरहेछ ए।
सुबिस्ता भइरहेछ हौ। त्यसो भनेको मैले जिस्काएको त।
यत्तिको चाहिँ फेरि रिस चाहिँ हुनु पऱ्यो नि त है, भन्ने साथ छोटछापेर हिँडी पो हाल्छ त, बेल्चा चलाएको अरे।
त्यही त, यति भए त कुकुर छिर्दैन भाइ। यहाँ त अलिकति पुगेन कि प्लास्टिकले,
ए अन्त टुक्रा टाक्री थिएन प्लास्टिक ल अब हुन्थ्यो त।
किन त गइहाल्यो त, दौडै भयो त। This is my green house.
म बखाम
Finally at least यतिको भयो भने सेटिस्फ्याक्सन त हुन्छ। मैले भए यतिको त बनाएछु मैले भन्ने हुन्छ नि त हो नि त आफूलाई होइन।
राम्रो भयो, 2 दिनमा कम्प्लिट है, 2 दिनमा कम्प्लिट।
माथि तार पुगेन।
अब गोल्डन बुट कहिले खोल्ने हो अन्त?
खासै एकै दिन हो नि, खासै हेऱ्यो भने चाहिँ नि
हँ, गोल्डन बुट कहिले खोल्ने?
एक दिन ला उयो बेल्ने ए होइन,
लुगाको गति हेर त, गति पत्ती केही छैन नि त,
के गर्नु, के गरे
गति पत्ती केही छैन।
करा भन्छ कि के गर भन्छ, के भन्छ,
अर्को फेरि फुच्चे
3 स्पेसिमेन आउँदैछ भित्र।
क्यामराम्यान फोकस गरो भन्छ।
3
फुच्चु फुच्चु।
1
Nangsal, go and wash your foot.
1, अब म दुई है, 3 5 सम्म भन्छु, 5 4 3 2
भिजना चाहिँ एकछिन मिल्दैन नि त।
आफूले 10 सम्म, 10 10 20 20 100 100 1000 1000 999 1।
आ लुगा भएन अब।
10, 9, 8, 7, 6, 5, 4, 3, 2.
त्यो हतियार सबै उनीहरू ल्याएर है।
सो फ्रेन्ड्स, आज चाहिँ यतिमा मैले काम राखिदिएँ हो। अलमोस्ट बाहिर त सबै सकिहाल्यो, अब बेडहरू बनाउनु छ, त्यो चाहिँ नेक्स्ट विक, किनभने अब फर्किनु पनि पर्छ। अब चाहिँ फेरि किचनमा फिस ल्याउनु भएको रहेछ मम्मीले, पकाउनु भन्दैछ। अब त्यो पकाउनु जाने, रेस्ट भन्ने चाहिँ छँदै छैन। बिना सब्जी काट्दैछ। ओके, अहिले फिस पकाएको पनि देखाउँछु। फिस चाहिँ यो ल्याउनु भएको रहेछ, यसलाई टेङ्रा भन्छ, टेङ्रा माछा। अब यसलाई म्यारिनेट गरेर हल्का डामेको जस्तो गरेर प्यानमा त्यहाँदेखि चाहिँ पकाउँछु। सो यसमा चाहिँ मैले बत्ती पनि छैन रहेछ हो, अँध्यारो अँध्यारो भयो, लाइट पनि छैन। मैले चाहिँ प्यान बसेर तेल हालिसकेँ। अब यो तेल खालेपछि चाहिँ एक एकवटा गरेर फ्राई गर्छु। माछालाई चाहिँ यसरी मिडियम फ्लेममा प्यानमा बिस्तारै राखेर अब एकपट्टि मजाले भइसकेपछि अर्कोपट्टि पल्टाएर त्यहाँदेखि फेरि फ्राई गर्ने। कम्तीमा राखेको छु मैले, कम्ती भन्दा मिडियममा छ, मिडियम फ्लेममा यतिकोमा फ्राई गर्दैछु। पकाउनुपर्छ किनभने फ्राइड खाने होइन नि त, करी बनाउनु आयो कि त्यो भएर। फ्रेन्ड्स, मैले चाहिँ माछा चाहिँ फ्राई गरिसकेँ अनि यता कराई बसेर अब तेल पनि खाँदैछु। अनि प्याज टमाटर चाहिँ मैले यसरी चपरमा हालेँ, छिटोको लागि चप गरेर रेडी। तेल पनि यत्तिको धुवा आउनु थाल्यो। ल मैले चाहिँ मसलाहरू सबै हालेँ। मसलामा त्यही हो, जिरा धनियाँ हालेको थिएँ। अनि यसकोमा चाहिँ हल्दीमा रङ खुर्सानी अनि अलिकति चाहिँ फिसको मसलालाई चाहिँ फेरि यसरी नै पानी हाल्दै मजाले जबसम्म यो के भन्छ प्याज र टमाटर देख्नु छोड्दैन तबसम्म चाहिँ यसरी पकाउने है।
के गर्दैछ हौ किचनमा आज?
माछा पकाएको
यो
छिटो फ्राई गरेको नि,
फ्राई पनि गरिसकेको?
फ्राई गरिसकेको। त्यही हो, क्यामेराम्यान फोकस भने जस्तो फोकस गर्दैको पुरा अनुहारमा।
कस्तो भयो आजको दिन?
आजको दिन कम्मर टुट्दै लास्टो भइसक्यो मेरो हो। के गर्नु, फेरि मम्मीले माछा ल्याइहालेछ हो, पकाएर भन्नुभयो कि थापेको भए पनि पकाउँदैन। अहिले चाहिँ फाइनली यतिको कुक भइसकेको छ। मैले चाहिँ यत्तिको पानी हालेँ है, सो that यो पानीमा फेरि एकछिन मजाले उमाल्नु त पऱ्यो नि त। सो फाइनली अब फिस चाहिँ यतिको भएको छ हो। अब चाहिँ भयो, अब चाहिँ ग्यास अफ गरिदिने। ओके, फाइनली माम पनि खाइसक्यो।
ए जान्छ भनेर याद पाकेर चाबी उयो छ।
अनि अब हामी चाहिँ जानुको लागि रेडी। रात पनि पऱ्यो, अँध्यारो भयो। उहाँ ऊ
कस्तो गर्यो भाइ? सेजुले कस्तो गर्यो? उयो हेर न।
सेजुले नारङलाई फेरि जानु दिएको छैन यहाँ पक्रेर हो।
उठ त तिमी, उठ त।
नारङ, अब हामी कहाँ गएको?
जाते के मुखमै?
यस्तो यहाँ यहाँ। अरे होइन,
नाकले मेरो यहाँ।
पप गरेको मैनी सेजुले पप गरेको तिमीलाई।
पुपा गरेको सेजुले, सेजुले पुपा गरिदिइराख्यो भाइलाई, अब जाउ ल भनेर गएको बाबामा।
सेजुलाई बोलाउनु। ल ल, आज शुक्रबार आउनु नि अन्त।
हजुर हुन्छ। 7 PM। अनि अब हामी चाहिँ लागेको रम्फूतिर।
सो फ्रेन्ड्स, फाइनली अब हामी चाहिँ रम्फू आइपुग्यो र भ्लग हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। Thank you so much for watching, keep supporting, share गरिदिनुहोस् होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला जसले पनि सब्सक्राइब गर्नुभएको छैन। हामी चाहिँ भ्लग गर्नु भर्खर भर्खर स्टार्ट गरेको। सो भोलि फेरि भेटौँ अर्को भ्लगमा, त्यति बेलासम्मको लागि bye bye. Hello friends, good morning, welcome back to channel. आज पनि गुड मर्निङ मैले नै भनेर स्टार्ट गर्दैछु भ्लग, किन भन्दा नारोङ चाहिँ अझै पनि सन्चो भएको छ जस्तो लागेको छैन। It's a beautiful day. ए भाइ त यहाँनिर साइकल घरभित्रै खेल्दो रहेछ नि त। खै गुड मर्निङ भन्दा नि यहाँनिर सबैलाई, welcome to our vlog भन्नु।
Good morning, friends. Welcome to our vlog.
अनि हिजो चाहिँ अब त्यो पोली हाउस कम्प्लिट भएको छैन, रातिसम्म काम गर्दा पनि अब चाहिँ चिया सिया खाएर चाहिँ फेरि त्यसकै काम गर्नु स्टार्ट।
यहाँ चाहिँ उसले बिहान
अब हिजो इन्कम्प्लिट भएको कम्प्लिट गर्नु पऱ्यो नि त।
उठेर यत्तिको गरेछ काम। अब चाहिँ फ्रेम
हिजो इन्कम्प्लिट थियो कि यो सिधा भयो, हेर त यताबाट बराबर छ
कता
यो लाइन।
अलिकति लामो निस्क्यो, लामो निस्क्यो
भयो
अलिकति बाहिर भित्र।
ओके। उही परकोदेखि बराबर हुनु पऱ्यो सिधा।
Guys,
लामो छ त अन्त परकोदेखि त सेकेन्डको पनि लामो
कुन चाहिँ
guys,
छ।
अन्त लामो चाहिँ यसरी बनाउनु पऱ्यो नि त। अहिले लास्टमा काटौँ न, टक्कै मिल्यो भने सजिलो हुन्छ नि खस्छ कि। यो बाँध्नु फेरि कति साह्रो पर्दैन रहेछ,
बाँध्ने काम हो अब चाहिँ।
बाँधेर यसको माथि अन्त फेरि प्लास्टिक ओढाउनु पऱ्यो। सघाउने मान्छे नभएर एक्लै हुँदा त
लु साथी हो, उसले चाहिँ अब यसरी काम गरिरहेछ। हिजो बेलुकासम्म गरेको 6:30 7 बज्नु आँटासम्म गरेको हिजो बेलुका पनि रातै परिसकेको थियो। आज बिहान उठेर चिया मात्रै खाएर चाहिँ यहाँ काम गर्नु लागिरहेछ। आजको वेदर चाहिँ यस्तो छ, त्यस्तो घाम पनि लागेको छैन, पानी पनि परेको छैन, हल्का घाम लागेको जस्तो भइरहेको छ।
काम गर्नु चाहिँ तर मजा आउने दिन हो।
वेदर चाहिँ यस्तो छ हाम्रो जग्गामा चाहिँ आज यस्तो वेदर भइरहेको छ।
यस्तो दिनमा चाहिँ काम गर्नु मजा आउँछ। यस्तो दिन हुन्छ नि, यस्तो दिनमा चाहिँ नि काम गर्नु मजा आउँछ नि त।
तर घाम लाग्छ होला दिउँसो जस्तो छ हो। फेरि स्कुल गएको छ।
Daily routine start.
आज मन्डे चाहिँ छुट्टी छ, अस्ति स्याटरडे पनि छुट्टी नै थियो उनीहरूको, त्यही ट्रेनिङले गर्दा आज मन्डे पनि छुट्टी हो, त्यही भएर चाहिँ घरमै छ। त्यही भएर घरमा काम गरेको उसले चाहिँ। ए यहाँ अर्को बदमास।
A don't bring that.
अब उनीहरूलाई आज नुहाइधुवाइ पनि गरिदिनु पर्ने, भ्याउँछ तिमीले नुहाउनु नानीहरूलाई आज?
Let's see, let's see.
नुहाउनु पऱ्यो नि, नुहाइदिनु पऱ्यो नि। लाइट थिएन भर्खर, लाइट पनि आएको छ। अब पानीहरू तताइदिइराख्छु म।
oh, TV!
ल त्यसो भने गर्दै गर ल, गर्दै गर्नुहोस् ल हजुर। हजुरहरूलाई पनि कस्तो लाग्दैछ,
Support मान्छे भएन भने त्यस्तो हुन्छ हो।
हजुरहरूलाई पनि कस्तो लाग्दैछ ग्रिन हाउस बनेको, उसले काम गरेको, प्लिज कमेन्ट गरिदिनुहोस् होला है। कस्तो बनिने रहेछ है। फर्स्ट अब फाउन्डेसनदेखि देखाएको थियो, लास्ट बनाइसकेर कम्प्लिट भएर पनि देखाउँछु तपाईँहरूलाई के कस्तो लाग्छ है। हाम्रो भिडियो हेरेर तपाईँहरूलाई राम्रो लागेको छ राम्रो लागेको छैन
त्यही त, फिडब्याक दिनुभयो भने है हामीलाई पनि याद हुन्छ नि त, कुन चाहिँ कुरा मन पर्दो रहेछ, हामीले के राम्रो गर्दैछ, के गरेको छैन।
प्लिज कमेन्ट गरिदिनुहोस्,
अब हामीले त त्यही त
भनिदिनुहोस् होइन। अब नयाँ नयाँ भ्लग बनाउँदैछ,
फेरि बत्ती गयो।
नयाँ नयाँ भ्लग बनाउनु स्टार्ट गरेको।
ब्लग भन्दा पनि इम्पोर्टेन्ट अब यसो गाइडेन्स पनि हुन्छ नि त होइन।
डेली लाइफ अब के कस्तो हुन्छ होइन।
यसलाई यसरी होइन यसरी गर्नुहोस्।
अब हुन त अहिले त भ्लग बनाउनु त कति छ कति छ कि, अब तर पनि किन होइन, अब सबैजना छ भन्ने बित्तिकै आफूले गर्दिनँ भन्ने त होइन नि त, आफ्नो आफ्नो इच्छा हो है।
ऊ झन्डै खुट्टा चेप्टायो हो
यो एउटा यस्तो गरिरहेको छ भने मेमोरिज पनि त हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अब यस्तो गर्दैछ। तपाईँहरूलाई के कस्तो लाग्दैछ है, हेरिदिनुहोस् होला हाम्रो भ्लग।
यसलाई ऊ माथि पुऱ्याइदिनु।
बाबा।
लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला हाम्रो च्यानललाई।
तपाईँ खाली चाहिँ एकछिन अलिक होइन, उयो खदाको दिनु न, यसो दोरी च्यातिराख्नु नि। कता होला यो त पुग्दैन, ऊ त्यति मात्रै हो।
हिजोको सबै सक्यो, डल्लै सकेको?
अँ बान्नु निकै लाग्छ नि।
ल त्यसो भने अब त्यो खदा हेर्नु पर्यो।
त्यस्तो कहाँ हुन्छ?
यतिको भइसकेछ। अब चाहिँ अब के गर्ने हो? अब के गर्ने हो?
अब माथिबाट प्लास्टिक ओढाउनु पर्यो, बारबेर गर्नु पर्यो। काम त अझै निकै छ नि भित्र, बेड बनाउनु पर्यो, त्यो पनि भएको छैन।
अब प्लास्टिक, अब चाहिँ
यता ठिकैको भयो हेर्नु त, उँधो यसो गर्दा बुझिहाल्छ त त्यो।
प्लास्टिक ओढाउने टाइम आयो। अब चाहिँ अब प्लास्टिक ओढाउने हो।
अँ
ल ओढाउँदै गर ल,
अलिकति लामो काट्नु, किनभने नि दुईपट्टि यसो यसो बटालो लिएको जस्तो गरेको सजिलो हुन्छ क्या।
प्लास्टिक ओढाउ।
भित्र हाल्नुको लागि
यतिको बनाएछ उसले चाहिँ। अब प्लास्टिक ओढाउने अरे।
है त्यो त्यति भाँडा जति लामो काट्न।
सेप त सबै आइसकेछ।
एकछिन अब
प्लास्टिक ओढाउने प्रोसेसमा है
यो खान्छ खाम यता यता
अप्ठ्यारो हुँदैछ नि प्लास्टिक ओढाउनु त।
फाइनली यतिको चाहिँ भयो ग्रिन हाउस। तर अब अझै बार्नु पर्ने छ, बाँस पुगेन, फेरि बाँस ल्याउनु जाने। दिन त राम्रो भयो तर आज यतिको चाहिँ गरिसकेँ, चिया माथि छानामा हालेँ। अब फेरि बार्नुको लागि बाँस लगाएर त्यहाँदेखि चाहिँ बारिन्छ। यतिको चाहिँ भयो है। काठ त अब बाँस ल्यायो हो, देखाइदेऊ न बाँस पनि। फेरि एक ट्रिप बाँस लिकन आएको नपुगेर। अनि अब बाँस ल्याइसकेपछि चाहिँ अब चाहिँ यसको बार्ने, यहाँदेखि उता चाहिँ बारेर यसको माथि चाहिँ खुल्लै छोड्दा पनि हुन्छ ल।
ल
मम्मी यहाँ पक्रिनु,
काम चाहिँ गर्छ कि, तर एसिस्टेन्ट चाहिँ यस्तो बेसी चाहिन्छ। मान्छे त जो देख्यो उसलाई नै काम गराइदिइहाल्छ नि। अहिले मम्मीलाई एसिस्टेन्ट गराइरहेको छ,
बानी लागेछ हौ काम अराउने क्या।
मम्मीलाई पनि एसिस्टेन्ट गराइरहेको छ अहिले हो।
अफिसमा पहिला ड्युटी गर्दाखेरि चाहिँ नि
एसिस्टेन्ट चाहिन्थ्यो पुरा।
एसिस्टेन्ट भन्दा पनि काम अराउँदै बस्ने बानी भयो कि, आफूले हातले गर्नु त मन पर्थ्यो त्यति बेला पनि, तर अब अलिक भए पनि फेरि साह्रै हुन्छ भनेर गर्थेन नि त, त्यो काट्छु नि मैले।
यो उयो त काट्नु पर्छ नि
अन्त
अन्त आजकल चाहिँ त्यही बानीले होला नि, देख्यो भने काम अराउनु परिहाल्छ। यसो बाँधिदियो भने चाहिँ डबल प्रोटेक्सन भयो नि त।
मम्मीलाई एसिस्टेन्ट गराइरहेको छ।
ल।
त्यो हुकवाला होइन हौ,
अन्त अर्को त मलाई थाहा छैन।
सेतो सेतो सानो सानो थियो नि त्यो, छैन?
छैन
त्यसले हुन्छ होला। त्यसमा पनि काटेको छ के, त्यसमा बेसी काटेको जस्तो लाग्यो।
छैन जोडा त।
हेरौँ भएन भने बेन्डिङ गरिहाल्छ। आज किन पानी परेन भने याद छ? उयो हेर्नु
को अम्बो को रहेछ आज त हेल्प गर्ने?
नाङ्चाल हेर नि त्यहाँ
खोइ हेरौँ।
पानी किन परेन भनेर अघिदेखि सोचेको त।
हिरो हो नि त म।
हिजो चाहिँ कहाँ गएको थियो नि त
फुटबल खेल्नु
है? हिजो त थिएन त हेल्प गर्ने बेलामा।
गएको थिएँ त फुटबल।
आज कहाँबाट झुल्क्यो?
आज गइनँ नि त फुटबल खेल्नु।
त्यही त, आज पानी परेन म अघिदेखि सोच्दैछु नि किन चाहिँ
खोइ त हेरिदेऊ त, के गरेको गर्नु चाहिँ तिमीले?
बेल्चा हानेको,
पानी नपरेको।
हँ, बेल्चा हानेर चाहिँ के गरेको?
बेल्चा हानेको। खोपिल्टा
लेभल मिलाएको अरे हौ खोपेल्टाहरू।
जान्दैछ बेल्चा हान्नु? खोइ देखाउँछ।
आउँछ लस।
थाक्यो भनेको कि थाक्नु त थाकेन, कम्मर मात्रै दुख्यो अरे। खै ए।
एडविनको ग्रिन हाउस चाहिँ कुछ यस्तो देख्दैछ अहिले चाहिँ।
त्यहाँ अलिकति पहिले यो कुनामा ल्याउनु, कुनामा त्यो अलिक नपुगेर जालमा
यतिको बनायो हिजो 2 बजीदेखि
त्यो भित्रको निकाल्नु न।
बिहान, आज बिहानदेखि अहिलेसम्म
सानो टुक्रा पुगेन त के गर्नु,
यतिको देख्ने बनायो केटाले। पानी पर्नु आँट्यो आज पनि, कालो बादल कालो बादल।
हातमा टुक्रो हुने रहेछ नि
खालि मलाई चाहिँ यस्तो देखाउनु मनपर्छ हौ।
तर होइन त्यो टुक्रो हालेर भित्रपट्टि त, तर माथिदेखि ड्याम्मै आएको नेट हाल्यो है।
वा क्लाउड्स हेर्नुहोस् न के दामी देखेको, कस्तो दामी देखिरहेको छ क्लाउड्स। चराहरू पनि उड्दैछ। पानी पर्ने रहेछ, कालै भयो। गएको अब सकेको तिम्रो काम? के गर्नु गएको? माटै माटोसँग नजाऊ है,
यो उयो डल्लो दिउ न भाइ मलाई दिनु।
को काम मात्रै गर्नु छ। यो त अब आज भ्याउँदैन,
बेड चाहिँ किन आपा?
आज त रम्फू जान्छ उनीहरू, भोलिदेखि चाहिँ नानीहरूको स्कुल छ। अब नेक्स्ट विक आउँदाखेरि चाहिँ भित्र कम्प्लिट हुन्छ, त्यहाँदेखि चाहिँ सब्जी रोप्छ हामी है। के रोप्छ नाक्छ?
सब्जी
के के रोप्नु, के के रोप्नु भनिदेऊ त, यहाँ भनिदेऊ न साथीहरूलाई यता हेरेर।
भिन्डी, भिन्डी सिबी नरोप्नु, बैगन पनि नरोप्नु, बैगन नरोप्नु, त्यहाँदेखि खोर्सानी रोप्नु
त्यो मिठो हुन्छ त। के हो? भेन्डी रोप्नु, अरू?
ए अँ, उसलाई मन नपर्ने मन नपर्ने मात्रै
हो, खोर्सानी रोप्नु, त्यहाँदेखि त्यो न्युटेला,
न्युट्रेला रोप, न्युट्रेला रोप्नु, अरू?
न्युट्रल रोप्नु, सोयाबिन रोप्नुपर्छ, न्युट्रल होइन।
सोयाबिन, त्यही न्युटेला पनि भन्छ त्यसलाई। त्यहाँदेखि मुस्लेरी, मुस्लेरी, त्यहाँदेखि टमाटर, त्यहाँदेखि प्याज, गाजर हो, मुला, ए होइन मुला होइन नारुङ,
सोयाबिनबाट त बनिन्छ त न्युट्रेला अन्त। भेजिटेबल्स भन्दैछु हौ। अहिले
अन्त के भन्छ त,
छिटो भन के रोप्नु?
मुला, त्यहाँदेखि बिटरुटलाई के भन्छ, बिटरुट, त्यहाँदेखि त्यो रोप्नु, के भन्छ त्यो अदुवा हो, लसुन, त्यहाँदेखि नरोप्नु अरू त
बिटरुटै भन्छ नि अन्त। यतिमा सबै अट्छ अन्त? यत्रो लिस्ट त सानो सानो त, जग्गा त सानो भयो त,
अट्छ
यत्रो त अट्दैन त। के भयो उपरको बाँस त बाङ्गो भइरहेछ त।
खै त्यो बाङ्गै हो, स्टाइल हो।
ओ यो बिचको।
त्यो बाँसै बाङ्गो थियो कि त्यतिकै हालिदिएको।
अब लेबल गर्नुपर्छ नि।
नाङ्सालले हेल्पर गरेर तिमीलाई कतिको अलिक सुविधा भयो
नाङ्सरले के गरेर,
एसिस्टेन्ट गरेर?
नाङ्सरले एसिस्टेन्टको सुबिस्ता नि काम बढाएर मलाई छैन
अझै जानु त्यसो भने गर्दिनँ म काम।
गर गर, सुविस्ता भइरहेछ ए।
सुबिस्ता भइरहेछ हौ। त्यसो भनेको मैले जिस्काएको त
यत्तिको चाहिँ फेरि रिस चाहिँ हुनु पऱ्यो नि त है भन्ने साथ।
त्यही त। This is my green house finally. At least यतिको भयो भने सेटिस्फ्याक्सन त हुन्छ। मैले भए यतिको त बनाएछु मैले भन्ने हुन्छ नि त हो नि त आफूलाई,
हौदो भने
होइन?
राम्रो भयो, 2 दिनमा कम्प्लिट है, 2 दिनमा कम्प्लिट।
माथि पाहाड पुगेन।
अब गोल्डन बुट कहिले खोल्ने हो अन्त?
खासै एकै दिन हो नि, खासै हेऱ्यो भने चाहिँ नि
हँ, गोल्डन बुट कहिले खोल्ने?
एक दिन ला उयो बेल्ने, ए होइन
लुगाको गति हेर त, गति पत्ती केही छैन नि त,
के गर्नु, के गरे
गति पत्ती केही छैन।
करा भन्छ कि के गर भन्छ, के भन्छ,
अर्को फेरि फुच्चे
क्यामराम्यान फोकस गरो भन्छ।
स्पेसिमेन आउँदैछ अब भित्र।
फुच्चु फुच्चु।
वा।
सो फ्रेन्ड्स, आज चाहिँ यतिमा मैले काम राखिदिएँ हो। अलमोस्ट बाहिर त सबै सकिहाल्यो, अब बेडहरू बनाउनु छ, त्यो चाहिँ नेक्स्ट विक, किनभने अब फर्किनु पनि पर्छ। अब चाहिँ फेरि किचनमा फिस ल्याउनु भएको रहेछ मम्मीले, पकाउनु भन्दैछ, अब त्यो पकाउनु जाने।
रेस्ट भन्ने चाहिँ छँदै छैन, बिना सब्जी काट्दैछ। ओके, अहिले फिस पकाएको पनि देखाउँछु। फिस चाहिँ यो ल्याउनु भएको रहेछ, यसलाई टेङ्रा भन्छ, टेङ्रा माछा। अब यसलाई म्यारिनेट गरेर हल्का डामेको जस्तो गरेर प्यानमा त्यहाँदेखि चाहिँ पकाउँछु। सो यसमा चाहिँ मैले बत्ती पनि छैन रहेछ हो, अँध्यारो अँध्यारो भयो, लाइट पनि छैन। मैले चाहिँ प्यान बसेर तेल हालिसकेँ। अब यो तेल खारेपछि चाहिँ एक एकवटा गरेर फ्राई गर्छु। माछालाई चाहिँ यसरी मिडियम फ्लेममा प्यानमा बिस्तारै राखेर अब एकपट्टि मजाले भइसकेपछि अर्कोपट्टि पल्टाएर त्यहाँदेखि फेरि फ्राई गर्ने। कम्तीमै राखेको छु मैले, कम्ती भन्दा मिडियममा छ, मिडियम फ्लेममा यतिकोमा फ्राई गर्दैछु। पकाउनुपर्छ किनभने फ्राइड खाने होइन नि त, करी बनाउनु आयो कि त्यो भएर। फ्रेन्ड्स, मैले चाहिँ माछा चाहिँ फ्राई गरिसकेँ अनि यता कराई बसेर अब तेल पनि खाँदैछु। अनि प्याज टमाटर चाहिँ मैले यसरी चपरमा हालेँ, छिटोको लागि चप गरेर रेडी। तेल पनि यत्तिको धुवा आउनु थाल्यो। ल मैले चाहिँ मसलाहरू सबै हालेँ। मसलामा त्यही हो, जिरा धनियाँ हालेको थिएँ। अनि यसकोमा चाहिँ हल्दीमा रङ खुर्सानी अनि अलिकति चाहिँ फिसको मसलालाई चाहिँ फेरि यसरी नै पानी हाल्दै मजाले जबसम्म यो के भन्छ प्याज र टमाटर देख्नु छोड्दैन तबसम्म चाहिँ यसरी पकाउने है।
के गर्दैछ हौ किचनमा आज?
माछा पकाएको
यो
छिटो फ्राई गरेको नि,
फ्राई पनि गरिसकेको?
फ्राई गरिसकेको। त्यही हो, क्यामेराम्यान फोकस भने जस्तो फोकस गरिदिएको पुरा अनुहारमा।
कस्तो भयो आजको दिन? अँ अँ
आजको दिन कम्मर टुट्दै लास्टो भइसक्यो मेरो हो।
अँ
के गर्नु, फेरि मम्मीले माछा ल्याइहालेछ हो, पकान भन्नुभएको थियो, थापेको भए पनि पकाउँथेँ। फेरि चाहिँ फाइनली यतिको कुक भइसकेको छ। मैले चाहिँ यत्तिको पानी हालेँ है, सो that यो पानीमा फेरि एकछिन मात्रै उमाल्नु त पऱ्यो नि त। सो फाइनली अब फिस चाहिँ यतिको भएको छ हो। अब चाहिँ भयो, अब चाहिँ ग्यास अफ गरिदिने। ओके, फाइनली माम पनि खाइसक्यो अनि अब हामी चाहिँ जानुको लागि रेडी।
जान्छ भनेर यहाँ चाबी उयो छ।
रात पनि पऱ्यो, अँध्यारो भयो। उहाँ ऊ
कस्तो गर्यो भाइ? सेजुले कस्तो गर्यो? उयो हेर न।
सेजुले नारङलाई फेरि जानु दिएको छैन यहाँ पक्रेर हो।
उठ त तिमी, उठ त।
नारङ, अब हामी कहाँ गएको?
चाटे के मुखमै?
यसरी यहाँ यहाँ। अरे होइन,
नाकले मेरो यहाँ।
पप गरेको मैनी सेजुले पप गरेको तिमीलाई।
पुपा गरेको सेजुले, सेजुले पुपा गरिदिइराख्यो भाइलाई, अब जाउँ ल भनेर गएको बाबामा।
सेजुलाई बोलाउनु। ल ल,
हजुर हुन्छ। 7 PM अनि अब हामी चाहिँ लागेको रम्फूतिर। सो फ्रेन्ड्स, फाइनली अब हामी चाहिँ रम्फू आइपुग्यो र भ्लग हेरिदिनु भएकोमा एकदम धेरै धेरै धन्यवाद। Thank you so much for watching. Keep supporting. Share गरिदिनुहोस् होला अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् होला, जसले पनि सब्सक्राइब गर्नुभएको छैन। हामी चाहिँ भ्लग गर्नु भर्खर भर्खर स्टार्ट गरेको। सो भोलि फेरि भेटौँ अर्को भ्लगमा। त्यति बेलासम्मको लागि बाई बाई।